माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बजेट छलफलको क्रममा सुझाव दिनुहुने र जिज्ञासा राख्नुहुने सम्पूर्ण सांसदज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म आगामी वर्षको बजेटको सारांश, शिक्षा क्षेत्रको संरचनात्मक विषय, शिक्षाका बारेमा यो पटक मात्र होइन, पहिला पनि जुन हाम्रो सदनमा छलफल भएको थियो त्यस लगायतका समूहगत गरी र विज्ञान तथा प्रविधि साइडको पनि म जवाफ दिने प्रयत्न गर्नेछु। प्रथमतः यो बजेट निर्माणको प्रक्रियामा कुन डिरेक्सनबाट यो भएको हो भनेर म केही राख्न चाहन्छु। सर्वप्रथम मैले बजेट निर्माण गर्ने सुरु गर्दाखेरि यसको 8वटा मेन प्रिन्सिपल्स थियो। एउटा चाहिँ नि बजेटमा, अहिलेसम्मको बजेटमा जुन कार्यक्रमहरू छ त्यसको आउटकम हामीले मेजर गरिरहेछ कि छैन, रिटर्न अन इन्भेस्टमेन्ट भइरहेछ कि छैन, उचित प्रतिफल हामीले नापिरहेछौँ कि छैनौँ र त्यो नाप्नेको लागि हामीले इन्डिकेटर्स राम्ररी राखेका छौँ कि छैनौँ। त्यसपछि हामीलाई उपलब्ध गराइएको सिलिङ जुन फागुन 15 त्योभन्दा अगाडि आइसकेको थियो, त्यसमा सबभन्दा अप्टिमल युज कसरी गर्ने, त्यसमा संरचनात्मक सुधारहरू कहाँ कहाँ गर्न सकिन्छ र त्यसमा कहाँ फोकस गर्दाखेरि इफिसियन्सीका साथ रिटर्न आइन्छ भनेर त्यसमा फोकस गऱ्यौँ। त्यसपछि भूगोल, प्राकृतिक वा जातीय आधारमा सीमाङ्कृत भएका समूहहरूलाई विशेष ध्यानमा राखेका छौँ। विगतका वर्षको आधारमा बजेटको आकार नबढ्ने भएकोले कार्यक्रमहरू चाहिँ हामीले प्राथमिकता गऱ्यौँ। त्यही अनुसार एकदम महत्त्वपूर्ण जसले रिटर्न दिन्छ, जसले सीमाङ्कित वर्गको टेक केयर गर्छ, त्यसलाई हामीले निरन्तरता पनि दिएका छौँ। अहिलेसम्म हाम्रो शिक्षामा फोकस चाहिँ नि एक्सेस बढाउनमा थियो। यसपालिको भर्ना अभियानसँगै पनि हामीले अब चाहिँ नि हामीले गुणस्तरमा फोकस गर्नुपर्छ भनेर त्यसमा पनि फोकस गरेका छौँ। यो जनसङ्ख्याको संरचना, शैक्षिक संस्थाको नक्साङ्कन, मानव संसाधनको आवश्यकता र सार्वजनिक खर्चको प्रभावकारिता हेरेर विभिन्न तहका शैक्षिक संस्थाहरू एवं कार्यक्रमहरूको पुनर्लाभन गर्नुपर्ने पनि मैले महसुस गरेँ। उच्च शिक्षा, अनुसन्धान र विकास अर्थतन्त्रका मेरुदण्ड हुन्। यसका लागि उच्च शिक्षामा श्रम बजार, यसको लागि उच्च शिक्षालाई श्रम बजारको चाहिँ पूरकको रूपमा अगाडि बढाउनुपर्छ भनेर पनि हामीले बजेट र त्यो सँगै पोलिसिजहरू पनि प्रपोज गरेका छौँ। फाइनली कार्यक्रम कार्यान्वयनमा प्रदेश र स्थानीय सरकारको भूमिका बढाउने र सङ्घीय मन्त्रालय कानुन, नीति निर्माण, अनुसन्धान र विकासका प्रारूप निर्माण गर्ने कार्यमा केन्द्रित रहनुपर्ने यो पनि हाम्रो मूल्य मान्यता थियो। सुरुमा बजेटको कुरा गरौँ। यसपालिको आर्थिक वर्ष 81-82 को लागि सरकारको कुल बजेट 18.5 खर्ब मध्ये मेरो मन्त्रालयको लागि करिब 2 खर्ब छ, जुन चाहिँ नि लगभग 11%, 10.95% हुन आउँछ। अब त्यो रकम, त्यो ओभरअल कुन कुन कसरी चाहिँ नि त्यसलाई क्याटेगोराइज गर्न सकिन्छ म यहाँ निवेदन गर्न चाहन्छु। सर्वप्रथम कुन तहको सरकारले कति बजेट चलाउँछ, वित्तीय हस्तान्तरण मार्फत सशर्त अनुसन्धान अनुदानका रूपमा 1.4 खर्ब जुन लगभग 70% हुन आउँछ, त्यो वित्तीय हस्तान्तरण मार्फत स्थानीय सरकारलाई जान्छ। त्यसमा पनि खास खर्च केसमा हुन्छ भन्दा शिक्षकको तलब अलमोस्ट 70% हुन्छ, प्रति विद्यार्थी छात्रवृत्ति, पाठ्यपुस्तक, सेनिटरी प्याड, दिवाखाजा इत्यादिमा जान्छ। त्यसपछि प्रदेशमा मूलत सिटिभिटी अन्तर्गतका कार्यक्रममा खर्च हुन्छ, जुन चाहिँ 4.6 अर्ब रकम छ, जुन कुल बजेटको 2% हो र सङ्घमा 57.7 अर्ब रकम छ, जुन चाहिँ नि टोटल बजेटको 28% हुन जान्छ, जसले सङ्घीय मन्त्रालयका विभिन्न निकाय को तलब, विश्वविद्यालय र जिल्ला कार्यालयका कर्मचारीहरू, चिकित्सा शिक्षाका छात्रवृत्ति, उच्च शिक्षामा पुँजीगत खर्च र आङ्गिक क्याम्पसहरूको कर्मचारी र प्रोफेसर्सहरूको तलब सुविधा सबै त्यसमा कभर हुन्छ।
यो भयो तीन तहको लेयरमा कहाँ कति जान्छ भन्ने एउटा संरचना। अब यो अनिवार्य दायित्व पुँजीगत नयाँ कार्यक्रममा के कति छ यो म विस्तार लाउँछु। अनिवार्य दायित्वमा 93%, शिक्षाको 93% बजेट अनिवार्य दायित्वमा जान्छ। बजेटको पुँजीगत खर्च यो वर्ष 6.6 छ। यसमा भूकम्पग्रसित क्षेत्रमा विद्यालय भवन निर्माण र समुदायसँग मिलेर 1000वटा कक्षा कोठा निर्माण गर्ने कार्यक्रम छ। यी 1000 कक्षा कोठासहित हामी वास फेसिलिटिज, यो पानीसहित भएको शौचालय, खानेपानी र आवासीय व्यवस्थासहित बनाउनको लागि हामीले बजेट राखेका छौँ। यसमा विद्यालय छनौट गर्दा यो 1000वटा, यो मैले पहिला पनि भनेको हो र अहिले पनि भन्छु, अघि मैले बजेट निर्माणको प्रक्रियामा आठौँ सिद्धान्त प्रदेश र स्थानीय तहलाई बढी भूमिका दिने भनेर अघि मैले जुन भने, त्यही अन्तर्गत हामीले अलरेडी स्थानीय तहमा यो 1000वटा कक्षा कोठा निर्माण गर्नलाई पालिकाहरूमा नै बजेट विनियोजन गरेका छौँ, न कि सङ्घीय सरकारमा राखेर र हरेक यो स्कुल एउटा एउटा छान्ने होइन कि पालिकालाई नै दिउँ। यो पालिकाहरू कसरी छानिएको यसमा म अलिकति निवेदन गर्न चाहन्छु। हाम्रो बजेट, यो बजेट बनाउँदाखेरि सबभन्दा गरिब क्षेत्र कुन छ, लोवेस्ट ह्युमन डेभलपमेन्ट इन्डेक्स कहाँ छ, त्यहाँबाट सुरु गरौँ। र पहिला जुन पुनर्निर्माणको काम भएको थियो 72 सालको भुइँचालोपछि र अब यो वेस्ट नेपालमा जुन भुइँचालो गइसकेपछि पुनर्निर्माणको काम हुन्छ, त्यो क्षेत्रलाई छुट्याएर human development index low, poverty rate high भएको पालिकाहरूमा जसको आफ्नै स्रोत साधन कम छ त्यहाँ हामीले पठाएका छौँ। र यो मधेस प्रदेशमा 2.5 अर्बको बजेटमा मधेस प्रदेशमा मात्रै 1 अर्बभन्दा बढी छ र यो तराई बेल्टमा मोस्टली सबै जिल्लामा 4वटा जिल्ला बाहेक सबै जिल्ला तराई बेल्टका जिल्लाहरू छन्। भनेपछि यसमा हामीले न निर्वाचन क्षेत्र हेऱ्यौँ न यसमा हामीले के हेऱ्यौँ। मैले हेरेको केवल जहाँ आफ्नो स्रोत साधनले पुग्दैन त्यहाँ पुगाउँ, जहाँ अति गरिबी छ त्यहाँ पुर्याउँ भनेर त्यसरी यो क्यापिटल एक्सपेन्डिचरको व्यवस्था गरेको छौँ। त्यसरी नयाँ सुधारका कार्यक्रममा सबैजनालाई लाग्ला बजेट चाहिँ कहाँ छ भनेर, साथीहरूले आकार हेर्दाखेरि ठुलो लागे पनि मैले अघि पनि निवेदन गर्ने 93% अनिवार्य दायित्वमा जान्छ, 6.6% क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च भयो भनेपछि बाँकी भएको रकम 0.4%मा मैले यसपालि नयाँ कार्यक्रम जसले विद्यालय शिक्षालाई परिवर्तनको लागि दिशामा पुस गर्न सक्छ त्यो कार्यक्रम ल्याएका छौँ। जस्तै शिक्षकहरूको लागि एकदम पारदर्शी रूपमा उहाँहरूलाई सहज हुनको लागि शिक्षक पोर्टल, सार्वजनिक विद्यालयहरूको रूपान्तरण कार्यक्रम ऱ्याङ्किङको आधारमा र यो धेरैवटा नयाँ कार्यक्रमहरू चाहिँ नि पहिलोचोटि बजेट बनाउँदाखेरि, पहिलोचोटि प्रोग्राम बनाउँदाखेरि चाहिँ पाइलटिङको आधारमै जानुपर्छ। सानो स्केलमा गर्ने, त्यो ट्राई गर्ने, त्यसबाट सिक्ने, त्यसबाट त्यसपछि स्केल गर्ने हो। यसरी नै हामीले अनि यस पटक यहाँहरूले म निवेदन पनि गर्न चाहन्छु, सदनमा धेरै छलफल त भएन, हामीले शिक्षामा एकदम बढी छलफल गऱ्यौँ, तर विज्ञान तथा प्रविधि त्यति नै महत्त्वपूर्ण विङ छ यो मन्त्रालयको। त्यसमा पनि हामीले यसपालि हामी साइन्स एन्ड टेक्नोलोजी भन्छौँ, कहाँ छौँ त, हाम्रो बेसलाइन कहाँ छ, हाम्रो कुन कुन क्षेत्रमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको रिच पुगेको छैन, त्यसमा हामीले बेसलाइन बनाएका नरहेछौँ नि त। त्यो बेसलाइन बनाउनमा, युनिभर्सिटिजहरूसँग टाइअप गर्नमा, अहिलेसम्म हाम्रो ल्याबहरू हामीले धेरै बनायौँ, त्यो ल्याबहरूको वर्गीकरण गरेका छैनौँ, त्यो बेस लाइनिङमा चाहिँ नि हामीले पैसा राखेका छौँ। यो हेर्दाखेरि तपाईँहरूलाई टुक्रा टाक्री बजेट लाग्ला, तर विज्ञान तथा प्रविधिको सेगमेन्टमा जुन काम गर्नुपर्ने, बेसलाइनको काम गर्नुपर्ने हो, त्यसको लागि बजेट विनियोजन गरेका छौँ। साथै यो नवप्रवर्धनको लागि अर्थ मन्त्रालयमा छ यो बजेट 1 अर्बको। यसको लागि मस्यौदा विधेयकहरू पनि हामीले सार्वजनिक गरिसकेका छौँ। Science tech and innovation fund, यो महावीर पुन्जीहरूसँगको क्लोज कोअर्डिनेसनमा मस्यौदा तयार भएको छ र साइन्स टेक एन्ड इनोभेसनको बिल, यो दुईटा मन्त्रालयको वेबसाइटमा पनि छ मस्यौदाको रूपमा। यसले चाहिँ नि साइन्स र टेक्नोलोजी, विज्ञान तथा प्रविधि यो जुन मन्त्रालयको विङ छ यसमा एकदम टेवा पुर्याउँछ भन्ने पनि मैले विश्वास गरेको छु। अब यहाँ उठेका केही नीतिगत कुराहरूलाई म सम्बोधन गर्न चाहन्छु। पहिला त शिक्षा विधेयक सम्बन्धी 2-3 हप्ता अगाडि जति शिक्षक महासङ्घका साथीहरूले आएर मलाई एउटा ध्यानाकर्षण पत्र दिनुभएको थियो। ती शब्द हुबहु कपी पेस्ट नै यो सदनमा सुन्न पाउँदा खुसी लाग्यो। जनताको आवाज बोलिएको छ, भेरी गुड। तर यसले मलाई के पनि भान भयो सभामुख महोदय भन्दाखेरि एउटा शक्ति पृथकीकरणको जुन हाम्रो सिद्धान्त छ नि, त्यसमा चाहिँ नि एक लेभलको अभिमुखीकरण चाहिँ नि म निवेदन पनि गर्न चाहन्छु। म यो रोस्ट्रम मार्फत सबैलाई स्पष्ट गर्न चाहन्छु, शिक्षा विधेयक मन्त्रालयमा अड्केको छैन, सरकारसँग छैन, मेरो हातमा छैन। सदनमा पेश भइसकेको छ, सदन मार्फत समितिमा गइसकेको छ, सांसदज्यूहरूसँग छ। शिक्षा विधेयक समितिमा म जब मन्त्री थिएन, समितिमा थिएँ, त्यति बेला हामीले टोली बनाएर हरेक प्रदेशमा गएर छलफल गर्ने पनि निर्णय गरेका थियौँ र यसलाई अगाडि बढाइदिनु हुन मैले मौखिक र लिखित रूपमा पनि आग्रह गरिसकेको छु। मन्त्रीको काम के र सदनको काम के हो, यो हामीले जनतालाई स्पष्ट गरिदिनुपर्छ। यसमा भ्रम फैलाउनु हुँदैन। मन्त्रालयको काम विधेयक बनाएर बुझाउने हो, त्यो भइसक्यो। पारित गर्ने, त्यसलाई रिराइट हरेक दफा फेरि लेख्ने, त्यसमा यो सबै यो सदनको काम हो। मन्त्रालयले गर्नुपर्ने काम जुन यहाँ भएछ, यो निर्देशिका नियमावलीमा काम गरेर ऐन अगाडि बढाएन भनेर म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, यो नेपाल ऐन सङ्ग्रह, यो ऐन जुन मलाई सदनले दिएको छ त्यसभित्र बसेर मैले काम गर्ने हो। र जुन यो नियमावलीहरू छ, शिक्षा मन्त्रालयले जसरी चल्छ, हरेक कर्मचारीले त्यस अनुरूप चल्छ, त्यसमा धेरैवटा ठाउँमा एकरूपता छैन। म यहाँ उदाहरण पनि दिन्छु। हामीले विद्यालय व्यवस्थापन समितिको कुरा गर्छौँ है। विद्यालय व्यवस्थापन समितिमा अब यो ऐनमा यो 8औँ संशोधनद्वारा, यो 7औँ संशोधनद्वारा संशोधितमा 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेका एक महिलासहित 2 जना भनेर ऐनले 10 लाख दात्री, 10 लाखसम्म दिएको, 10 लाख मिनिमम दिएको दात्रीलाई चाहिँ नि त्यो दात्रीको कोटाबाट लग भन्छ। यो हाम्रो नियमावलीमा के भन्छ, 50,000 रुपियाँभन्दा बढी रकम भन्छ। यसमा एकरूपता भएन। त्यसकारण यो जुन किसिमले हामीले शक्ति पृथकीकरणको रूपमा सोचेका छौँ, यही सदनले मलाई दिएको म्यान्डेट त शिक्षा ऐन हो। यो शिक्षा ऐन भले हामी 28 सालको भन्छौँ, तर 75 सालमा पनि संशोधन भएको छ। भनेपछि यो अनुरूप नियमावलीहरू छ कि छैन, निर्देशिकाहरू छ कि छैन, यो मैले हेर्नु पर्दैन। यो सदनले दिएको मलाई काम भनेको त यो ऐन अनुरूप सहायक कानुनहरू बनाएर काम गर भन्ने हो। हाम्रो राष्ट्रिय परीक्षा बोर्डको निर्देशिकै छैन। अब त्यो कसैले अदालतमा मुद्दा राखेर अदालतले चाहिँ नि यता बनाऊ भनेर भन्नुपर्ने अवस्था त आउन दिनु भएन। मैले शिक्षा नियम, यो शिक्षा सरुवाको मापदण्ड बनाएर सरुवा गर भनेर ऐनले भन्छ। हरेक 5 वर्षमा म्यान्डेटरी सरुवा गर भन्छ ऐनले। त्यो हामीले गरेकै छैनौँ। त्यो कानुनी भ्याक्युममा अनि पहुँचको आधारमा सरुवा भएन त, त्यही नहोस् भनेर निर्देशिका बनाएको हो। शिक्षक नियमावलीको अहिलेसम्मको जुन अनुसूची छ त्यो एउटा ढाँचा मात्रै छ, यसरी नै गर भनेर मापदण्ड बनाएर गर भनेर ऐनले भन्छ, जुन गर्नुपर्ने छ गरेँ। त्यो 10औँ संशोधन थियो। अब शिक्षा नियमावलीको अर्को संशोधन पनि मैले लगेको छु। किन भन्दाखेरि सम्मानित सर्वोच्च अदालतबाट नै 2079 सालमा आदेश भएको थियो, विशेष शिक्षक परिषद अन्तर्गतका शिक्षकहरूको लागि सेवा सुविधाको लागि कानुन बनाएर गर भनेर। अब मैले के विशेष शिक्षकहरूको टेक केयर नगर्ने त? त्यो त गर्नै पर्यो नि। त्यो गर्नको लागि हामीले काम गरिरहेका छौँ। त्यस्तै गरी शिक्षा सेवाको नियमावली पनि अपडेट गर्नुपर्नेछ। हाम्रो ऐनले आधारभूत र माध्यमिक भन्छौँ, तर अहिले पनि हामीले हायरिङ 3टा लेभलमा गर्दैछौँ। त्यो त सुधार गर्नु पर्यो, समय सापेक्षिक बनाउनु पर्यो। त्यसको लागि मैले काम गर्दैछु। अनि यही सदनमा सांसदज्यूहरूले पनि यो प्रको व्यवस्थापन गर भनेर आवाज उठाउनु भएको थियो। यही शिक्षक सेवा नियमावली अपडेट गरेपछि बल्ल प्रहरूको लागि पनि एउटा सेवा आयोगको परिकल्पना गर्न सकिन्छ। प्रहरू भनेको शिक्षाको लिडर, स्कुलहरूको लिडर्स भए। त्यसकारण अहिले म त्यो कामले गर्दा मैले नियमावली, निर्देशिका, कार्यविधिहरूमा काम गर्दैछु, किनभने धेरैवटा ठाउँमा हाम्रो ग्याप छ र अहिलेसम्म त्यसमा काम नगरिएको रहेछ, त्यसैले काम गर्दैछु। दोस्रो कुरा यो सदनमा उठ्यो पनि, शिक्षकहरूको दलीय राजनीतिमा समावेश हुने कुरा। यसमा भन्नै पर्ने के हुन्छ भन्दाखेरि 2068 सालमा पनि एउटा निर्देशिका बनेको रहेछ, यो नयाँ संविधान आउनु अगाडि। त्यसमा चाहिँ नि school as a zone of peace भनेर डिक्लेयर गरेर यो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका बनेको रहेछ। यसको उद्देश्य नै, यो उद्देश्य नै म पढेर सुनाइदिन्छु नै, यो विद्यालयलाई दलगत, राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु थियो र त्यही अनुसार शिक्षा ऐनमा पनि दलीय, यो त 2000 यो कहिले परिमार्जन भएको भन्दाखेरि यही सदनबाट पास भएको कुरा हो नि यो त 2073 2073 सालमा यसमा स्पष्टीकरण लेखेको रहेछ, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा के गर्ने, यो हटाउन सक्ने प्रावधान छ, स्पष्टीकरण दिएको रहेछ यसलाई संशोधन गरेर 8औं संशोधनद्वारा। भनेपछि ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ यो कार्यान्वयनमा फितलो भयो भने अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? यो त यहाँहरू सबैले नै लेखेको, पारित गरेको 2068 नयाँ संविधान आउनु अगाडि, संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन, आरएनए पनि परीक्षण गरौँला, फरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो। र यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो इन्ट्रेस्टिङ छ, यो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी होइन, हामीले राजनीति र प्रशासनको दुविधा भन्छौँ नि एउटा। हामीले कर जब तलब भत्ता खान्छौँ हामी अहिले पनि होइन, अथवा प्रशासनले जब तलब पाउँछ, भत्ता पाउँछ, त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त होइन, त्यो सबैले तिरेको कर हो। त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ, त्यसकारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ। केही मान्यज्यूहरूले ट्रेड युनियनको खारेज गर्ने पनि प्रस्ताव गर्नुभएको छ। यसमा म आंशिक रूपमा यहाँहरूसँग I agree, किनभने कन्स्टिट्युसनले नै राइट टु you collect भन्ने कुरा प्रोटेक्ट गरेको छ, तर यो पेसागत हकहितको लागि हो। पेसागत हकहितको लागि इन्डिभिजुअल्ली उठ्नु पाउनु पर्यो, न कि राजनीतिक दलको प्लेटफर्मबाट। यसमा यो कार्यान्वयन गर्ने बेलामा मलाई साथ दिनुहोला। यो कार्यान्वयन गर्ने बेलामा कसैलाई खुट्टा कमाउने चाहिँ नि छुट छैन जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रो निर्माण भएको एउटा अर्को भाष्य छ, नेपालमा दुई तहको शिक्षा छ भनेर गरिबको छोराछोरीले मात्रै सामुदायिक विद्यालयमा पढ्छ भन्ने एउटा भाष्य यो सदनमा पटक पटक सुन्ने समयमा पनि धेरैचोटि सुनियो, पहिलाको बजेट छलफलमा पनि सुनियो, यसमा पनि अलिअलि चाहिँ सुनिएछ। यसले के बनाइदियो भन्दाखेरि यो प्राइभेटमा अथवा बोर्डिङमा छोराछोरी पढाउनुलाई चाहिँ नि एउटा प्रतिष्ठाको विषय बनाइदियो। यो एसपिरेसनल प्राइभेट स्कुल एजुकेसन एउटा एसपिरेसनल प्रडक्टको रूपमा हामीले जति त्यो भन्दै गर्छौँ त्यो त्यति नै स्थापित हुँदै जान्छ। अब हामीले सोच्नुपर्ने चाहिँ नि जब कुनै कुरालाई प्रतिष्ठासँग जोड दिन्छौँ त्यसले खास फाइदा चाहिँ कसलाई पुर्याइरहेछ त? यो निजी स्कुलका सञ्चालकहरूलाई पक्कै पनि फाइदा पुर्याइरह होला होइन? यो अभिभावकहरूलाई कस्तो प्रेसर दिँदैछौँ हामीले? यो कानुनी प्रश्न, यो नीतिगत मात्र नभइकन नैतिक प्रश्न पनि हो कि जस्तो लाग्छ। हामीले ध्यान दिनुपर्ने यो ऐनमै लेखेको कुरामा चाहिँ नि हामीले ध्यान दिनुपर्ने, यो ऐनपछि बनेको नियमावलीमा यो जुन 10% छात्रवृत्ति दिनुपर्छ, 12% जुन तहको, त्यसमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने, त्यो पनि हामीले गर्दैछौँ र हामीले सर्कुलर पनि सबै ठाउँमा पठाए पनि छौँ। यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा 70% हाम्रा बालबालिकाहरू, नेपालका सबै बालबालिकामा 70% चाहिँ नि हाम्रा सामुदायिक विद्यालयहरूमा हामी पढाउँछौँ, उहाँहरू पढ्नुहुन्छ। तर हालसाल भएको नेपाल जीवनस्तर सर्वेक्षण नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेमा के देखाएको छ भन्दा नेपालको करिब 20%, 20.27, यो करिब 20% जनसङ्ख्या चाहिँ नि गरिब छन् भनेर यो सर्वेले देखाउँछ। अब हामीले चुज गर्नु पर्यो कुन चाहिँ तथ्य सही हो, कुन चाहिँ भाष्य सही हो। के गरिबका मात्रै छोराछोरी सामुदायिक स्कुलमा पढ्छन्? त्यो हो भने त 70% गरिबी छ त हाम्रो देशमा। कि त त्यो सर्वे रङ भयो, कि त यो प्रतिशत रङ भयो। तर हरेकचोटि हामीले यो दुई तहको शिक्षा छ, यसमा यस्तो छ भन्दै गर्दाखेरि सबभन्दा फाइदा पुग्ने निजी स्कुलका सञ्चालकहरूलाई नै हो र सबभन्दा प्रेसर पर्ने अभिभावकहरूलाई हो, किनभने यसलाई हामीले प्रतिष्ठासँग लगेर जोड दिन्छौँ। अवश्य नै हाम्रा निम्न वर्ग, अति निम्न वर्ग, विपन्न वर्ग र मिडल क्लास पनि सामुदायिक विद्यालयमै पढ्छन्। त्यसैले यो जुन भाष्य निर्माण भएको छ यसलाई चाहिँ नि हामीले चिर्नु नै पर्छ यदि हामीले सामुदायिक विद्यालयको उत्थान गर्ने हो भने। तर दुई तहको शिक्षा चाहिँ नि कहाँ छ जस्तो मलाई लाग्छ भन्दाखेरि एउटामा तालाबन्दी हुन्छ, स्पेसली उच्च शिक्षामा हेरौँ, कुनैमा व्यवस्थापन समितिको इलेक्सनकोमा गोली चल्छ, अर्कोमा चल्दैन। एउटा स्कुलमा नेपालको झन्डा फर्स्टमा थाहा हुन्छ, अर्कोमा पार्टीको झन्डा पहिला थाहा होला। यो फरक छ। यो हो दुई तहको शिक्षा मैले देखेको। त्यसकारण अभिभावकहरूले किन बोर्डिङ राम्रो निजी राम्रो भन्छ भन्दाखेरि यो एउटा कुरा यो पनि होला, एउटामा तालाबन्दी हुँदैन, एउटामा गोली चल्दैन, अर्कोमा चल्छ। त्यसकारण हामीले यसमा एकदम गम्भीर भएर लाग्नुपर्ने जस्तो लाग्छ। यो बजेटको छलफलमा यो पनि कुरा उठेकोले मैले राखेँ। अर्को, शिक्षाको गुणस्तर, यो एकदम महत्त्वपूर्ण विषय हो। गुणस्तर भनेपछि हामीले केलाई मान्ने र गुणस्तर मापन गर्ने तरिका के हो, कसले मापन गर्छ र त्यसलाई संरचनात्मक रूपमा कसरी बलियो बनाउने, यसमा चाहिँ नि हामीले एकदमै निर्मम भएर समीक्षा गर्नुपर्छ। गुणस्तर भनेको यो 10 कक्षामा ए ल्याउनेलाई गुणस्तर भन्ने हो कि अथवा त्यो 12 क्लासमा सिए ल्याए पनि आफ्नो खुट्टामा उभिन सक्ने मान्छेलाई गुणस्तर भन्ने, त्यो शिक्षालाई गुणस्तर भन्ने हो कि के हो? यो विषयमा चाहिँ नि मैले यो अहिले सार्वजनिक भइसकेको यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको यसको एउटा म यो चाहिँ नि सदनमा नै छलफल चलोस् भनेर मैले अनुरोध पनि गर्न चाहन्छु। यसमा के लेखेको छ भन्दाखेरि यदि गुणस्तर बढाउने हो भने एउटा निजी र सार्वजनिक विद्यालयको व्यवस्थापन र गुणस्तर बढाउने हो भने के लेखेछ भन्दाखेरि शिक्षक, प्राध्यापक, कर्मचारी, सेना, प्रहरी जस्ता सरकारी ढुकुटीबाट तलब तथा भत्ता खाने तथा विद्यालय व्यवस्थापक एकदम एवं विद्यालय प्रेमीहरूका सन्ततिलाई निजी विद्यालयमा पढ्नै नदिनु भनेर यसमा लेखेको पनि छ। यो शिक्षा विधेयक छलफल हुँदै गर्दाखेरि यो एस्पेक्टमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, हामी कति कुन लेभलमा गएर सार्वजनिक विद्यालयलाई चाहिँ नि सुधार्न खोज्छौँ भनेर यो चाहिँ नि यो छलफल होस्। म माननीय विनिता कठायतले यो राख्नु पनि भएको थियो बजेट छलफलमा, म धन्यवाद पनि दिन चाहन्छु। र यो प्रतिवेदन चाहिँ नि एकताली छलफल होस् भनेर म उहाँसँग अग्री पनि गर्छु। र यो एकदम एकदम यो महत्त्वपूर्ण विषय, किनभने हामीले निजी सामुदायिक भनिराख्दाखेरि यो सदनभन्दा बाहिरको कुरा भयो। जब हामीले त्यो सेन्टेन्स त्यो वाक्यमा कुरा गर्छौँ त्यो ठ्याक्कै यहीँ आउँछ, किनभने हाम्रा छोराछोरी चाहिँ कहाँ पढ्ने त, हाम्रा छोराछोरीलाई कहाँ पढाउने, त्यो विषय आउँछ। त्यसकारण आफैबाट नै सुरु गर्नु होला, गर्नु पनि पर्छ। त्यसपछि अर्को यहाँ एउटा अर्को भाष्य पनि के निर्माण हुँदैछ भन्दाखेरि शिक्षकलाई दुःख दिन थाल्यो भनेर एउटा 3-4 वटा मन्तव्य पनि सुनियो। शिक्षकलाई राजनीति छोड्नुपर्छ, कानुनको इम्प्लिमेन्टेसन हुनुपर्छ भन्दाखेरि दुःख चाहिँ नि कसलाई भएको हो म बुझ्दिनँ। शिक्षक बिना कुनै मापदण्ड, बिना कुनै निर्देशिका शिक्षकको सरुवा भइरहेको थियो, त्यो अनुसूचीको ढाँचा अनुरूप मात्रै भनेपछि अहिले त सबैको लागि एउटा ओपन रुल छ। त्यो रुल आउँदाखेरि कसलाई गाह्रो भयो त? त्यसलाई पनि परिमार्जन गर्न सक्छौँ, त्यसमा स्पेसल केसेसहरूलाई इन्कर्पोरेट गर्नलाई चेन्ज गर्न सक्छौँ, तर गाह्रो चाहिँ कसलाई भयो? शिक्षकहरूको मनोबल वृद्धि गर्ने यो पनि मेरो जिम्मेवारी हो र यही कुरालाई मध्यनजर राखेर म केही निवेदन गर्न चाहन्छु, किनभने शिक्षा क्षेत्र उकास्ने हो भने शिक्षकहरूको मनोबल वृद्धि गर्नु नै पर्छ। हामीले 3-4 वटा कुरा थाल्ने गरेका छौँ। एउटा शिक्षकको रिटायर हुँदाखेरिको पेन्सन पट्टा, त्यो पनि जहाँ जुनसुकै जिल्लामा उहाँ रिटायर हुनुभयो भने काठमाडौँमै आएर उहाँले पेन्सन पट्टा बनाउनुपर्छ। यहीँ आएर सबै कागज दिएर मिलेन भने फेरि आफ्नो समन्वय इकाइमा गएर फेरि त्यो कागज मिलाउनुपर्छ। त्यसलाई डिजिटल रूपमा लग्न मिल्छ कि भनेर मैले सामान्य प्रशासन मन्त्रीज्यूसँग कुरा गरिसकेँ, एक तहको सहसचिवहरूसँग कुरा गरिसकेँ, त्यसलाई सहज बनाउन सकिन्छ कि भनेर। दोस्रो, शिक्षकहरूको वृत्ति विकासको लागि शिक्षक पोर्टल मार्फत हरेक शिक्षकले मलाई चाहिँ नि यसमा ट्रेनिङ देऊ न है भनेर चुज गर्न पाउने गरी र शिक्षकहरूको वृत्ति विकासको लागि जुन तहको कस्टमाइजेसन चाहिन्छ न कि सोलडोलमा, त्यसकोमा हामी काम गर्दैछौँ। यसको लागि बजेटमा पनि प्रारम्भिक बाल विकासका शिक्षकहरूको लागि विशेष तालिमको बजेटै पनि राखिसकेका छौँ र हामीले शिक्षकहरूलाई मासिक रूपमा तलब जानको लागि हाम्रो विषयगत समितिमा पनि कुरा राखेर एक लेभलको प्रतिबद्धता लिइसकेका छौँ, ताकि हरेक महिना शिक्षकहरूले आफ्नो हातमा तलब पाउन सकुन् भनेर। शिक्षकहरूको तलब बढाउने माग जायज छ, तर तलब बढाउने भनेको केसको लागि? डिस्पोजेबल इन्कम बढाउनको लागि, क्रय शक्ति बढाउनको लागि। यसमा हामीले के काम गरेका छौँ म बताउन चाहन्छु। हामीले नाडा लगायत हाम्रो यातायात व्यवसायीहरूसँग शिक्षकहरूको लागि स्पेसल केही गर्न सकिन्छ कि, हामीले एनआरबी नेपाल राष्ट्र ब्याङ्कसँग पनि शिक्षकहरूको लागि सुलभ ऋण दर मिलाउन सकिन्छ कि, यसमा पनि संवाद चलाइसकेका छौँ, त्यसको लागि प्रपोजल पठाउँदैछौँ। हामीले नेपाल टेलिकम अथोरिटीलाई पनि हामीले प्रपोजल पठाइसकेका छौँ, शिक्षकहरूको लागि स्पेसल प्याकेज ल्याउन सकिन्छ कि, उहाँहरूको तलब बढाउन नसक्दाखेरि उहाँहरूको खर्च घटाउन सकिन्छ कि भनेर त्यसमा हामीले ध्यान दिइरहेका छौँ। तर शिक्षक यस्तो सम्मानित पेसा हो, यसलाई सरकार मात्र होइन कि सम्पूर्ण नेपालले कसरी सपोर्ट गर्ने, किनभने शिक्षक राम्रो भयो भने, शिक्षकहरू गुणस्तरयुक्त शिक्षकहरू अप टु डेट भयो भने बल्ल त्यो ज्ञान विद्यार्थीहरूमा जान्छ भनेर यसमा काम गरिसकेका छौँ। शिक्षक पेसालाई आकर्षित, मर्यादित, सम्मानित र आत्मसन्तुष्टिको अनुभूति गराउने किसिमले कसरी अगाडि बढाउन सकिन्छ भन्ने म गृह कार्य गर्दैछु। यहाँहरूबाट पनि रचनात्मक सुझाव गर्नुहोला, यो म रिक्वेस्ट पनि गर्छु सांसदज्यूहरूलाई। र अर्को, यो सदनमा बजेटको बारेमा छलफल हुँदै गर्दा तिन चारवटा कुरा बारम्बार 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 दोहोरिएको छ। त्यो दोहोरिएको कुरा के हो भन्दाखेरि यो चाहिँ नि काठमाडौँ सेन्ट्रिक, सहर केन्द्रित भयो भनेर धेरै कुरा धेरै पटक सुन्यौँ विभिन्न मान्यज्यूबाट। तर यसमा म के पछि पनि यसमा म सविस्तार राख्ने नै छु। यसमा के चाहिँ छ भन्दाखेरि जब हाम्रो अनिवार्य दायित्व 93% छ, त्यो 93% कहिले कुन तीव्र गतिमा कसरी बढ्यो त? हामीले प्रतिस्पर्धा नगरिकन अनिवार्य दायित्व थप्यौँ कि? हामीले कलेज लग्न सक्यो भने मेरो निर्वाचन क्षेत्रका मान्छे एकदम खुसी हुन्छ भनेर निर्वाचन क्षेत्रमा कलेज लग्यौँ कि? त्यो चाहिँ नि अब हामी सबैले मनन गर्नुपर्ने विषय बनेको छ। र त्यो मनन गर्दै गर्दाखेरि म मन्त्रालयमा हुँदाखेरि यदि कसैले आङ्गिकको लागि प्रपोज गर्छ भने मैले फर्स्ट सोध्ने पनि यसको यो पहिला कम्युनिटी कलेज हुँदाखेरि त्यो के थियो त त्यसको बिजनेस प्लान, त्यो माग्ने गरेको छु। र त्यसै कारण अहिले यहाँहरू धेरैजनाले पनि भन्नुभएको छ यो भवन छ विद्यार्थी छैन, यो हुन चाहिँ कसरी भएको त? एउटा माइग्रेसनको कारणले एउटा, अर्को चाहिँ नि राम्ररी बिजनेस केस एनालिसिस नगरेर कतिजना विद्यार्थी छ, प्रोजेक्सन के हो त्यो एनालिसिस नगरेर पनि भएको होला नि त होइन। रित्तो भवनहरू जसमा पूर्वाधारको लागि ऋण थोप्रिसक्यो, हामी सबैको टाउकोमा हामीले होल्ड गर्नुपर्ने र त्यो अनुरूपको प्रतिफल नआएको पनि हो कि। अब यसलाई सुधार गर्नको लागि यसलाई म काटौँ, यो सर्वोच्च यो ऐनले प्रोटेक्ट गरेको अनिवार्य दायित्व हो, अब यसबाट कसरी निकास निकाल्ने भनेर यो म मन्त्री भएर हुँदाखेरि मात्र होइन, यहाँहरू एभ्री MP is a minister in waiting अहिलेको व्यवस्थामा भनेपछि यो सबैले फेस गर्ने समस्या हो। यसको बेसलाइन मैले आज राख्दैछु। अनि धेरैवटा कुरा यो स्टन्ट, यो पपुलिस्ट भयो भनेर जुन कुरा भनिएको छ, यसमा सबैभन्दा पपुलिस्ट त मलाई यो लाग्छ, आन्दोलनको भरमा जसले बढी हल्ला गर्न सक्यो उसलाई खुसी पार्ने र सरकारमा टिकिराख्ने। संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ, तर हामी नितान्त अहिलेसम्मको शिक्षामा हिस्ट्री हेर्ने हो भने आन्दोलन गरेको भरमा अटोमेटिकली विदाउट प्रतिस्पर्धा स्थायी बनाइदिने त्यो प्रविधिले चाहिँ नि अब यो नितान्त चुनाव केन्द्रित भएको चाहिँ नि मलाई भान भएको छ। यो अनिवार्य दायित्वको कसरी चाहिँ नि आएको भनेर हेर्दाखेरि यो मेरो क्षेत्रमा यति बजेट लग्नै पर्छ भनेर आवश्यकता नहेरी मेडिकल कलेज र विश्वविद्यालयहरू खोल्नै पर्छ भन्ने लहरमा जुन हामी अहिले गइरहेका छौँ, त्यसले पनि अनिवार्य दायित्व झन बढ्छ। अब के गर्ने? यो त सल्टिने कुरा होइन, अनिवार्य दायित्व त जाँदैन। त्यसकारण यसमा अहिले प्रतिपक्षका सांसदजीहरूले एउटा के भन्नुभएको थियो, यो के ऋण लिएर घिउ खाने, यही प्रविधिमा यही होडबाजीमा मेरो निर्वाचन क्षेत्रमा म कलेज खोल्दै गर्छु भने पछि गएर ऋण लिएर चामल किन्नुपर्ने अवस्था पनि आउन सक्छ। अहिले नै सचेत चाहिँ हुनुपर्छ। यो मैले निवेदन पनि गरेँ र बजेट बनाउने सिलसिलामा कर्मचारी साथीहरूले यो त धेरै पोलिटिकल प्रेसर आयो भन्दाखेरि मैले उहाँहरूलाई भन्ने गरेको भनेको पहिला नेपाली बनेर सोचिदिनु होला, यो ठेक्न सक्छ कि सक्दैन, यसको लागि कहाँबाट पैसा ल्याउने भन्ने। अब बजेटको संरचनात्मक सुधारका पक्षहरूमा म केही प्रकाश पार्न चाहन्छु। यसपालिको बजेटमा हामीले पैसाले मात्र नभइकन पनि यो जुन मैले अघि कानुनको सहायक कानुनहरूको कुरा नीतिगतमा धेरै काम भएको पनि छ र गर्ने प्लानमा पनि छ। जसरी एउटा उदाहरण नीतिगत सुधारको एउटा यो ECD जुन फाउन्डेसन हो हाम्रो एजुकेसन विद्यार्थीहरूको लागि, यो अहिले 1 वर्ष छ, यसलाई 2 वर्ष गर्दाखेरि के हुन्छ अथवा एकै वर्षमा इम्प्रुभ गर्ने हो कि यसको हाम्रो यो के गर्दा प्रभावकारी बढी हुन्छ ताकि विद्यार्थीहरू यो एक क्लास जानलाई बढी रेडी हुन्छन्, यसमा हामीले अध्ययन गर्ने योजना बनाएका छौँ। साथै अघि मैले पनि अघि पनि निवेदन गरेँ, साइन्स एन्ड टेक्नोलोजी विज्ञान तथा प्रविधिमा बेस लाइनिङको हामी कहाँ छौँ भनेर यसमा पनि हामीले यो त बजेटै पनि गरिसक्यौँ होइन।